यो कहाँदेखि आएको लाइफ पहिलोचोटि, पहिलो गिफ्ट भनौँ न, के चिज हो त्यो अब भरे हेर्दैछौँ।
भनेपछि तपाईँको लाइफमा यो सेन्डर तपाईँलाई अहिलेसम्म थाहा छैन?
मलाई थाहा छैन।
अनि तपाईँले त्यति भइसकेपछि त यसो साथीभाइ यताउता घर परिवारतिर त सोध्नु पऱ्यो नि त। अब हेर्नुहोस् त, तपाईँले हिजो सेन्डर को हो मलाई हैरान खेलाउनु भयो मलाई चाहिएन भने भन्नुभयो होइन।
मैले उतै खोल्नु भएन, मलाई चाहिएन तपाईँहरूले, मलाई चाहिएन।
आज चाहिँ अब तपाईँलाई म सोध्छु अब त्यही प्रश्न, को हो सेन्डर भनेर अब तपाईँले हामीलाई भन्ने होइन।
नेपाली हो यहाँ।
ए नमस्ते सबजनालाई।
कार्यक्रम
कार्यक्रम तपाईँ हाम्रो नेपाली कार्यक्रम छ।
हाम्रो देश शान्ति रहोस् कामना त्यही गरिरहेको छु। हाम्रो परिवार शान्ति रहोस् त्यही कामना गरिरहेको छु। हो कि होइन? हामी दुःख गरोस् तर हाम्रो देशमा बस्ने हाम्रो परिवार शान्ति रहनुपर्छ, त्यही हो।
तपाईँको
लु।
लाइफ पहिलो उपहार भनौँ न जिन्दगीमा पहिलो र सायद अन्तिम लास्ट। अब एकदम खुसी पनि लाग्दैछ, नर्भस पनि हुँदैछु, कहाँ कहाँबाट डर पनि लाग्दैछ, सबै कुरो हुँदैछ।
हिजो भन्दै हुनुहुन्थ्यो कस्तो सामान हो म
बलात् भनेर बाटा पनि खाइन्छ कि भनेर डर पनि लागिरहेछ।
फेरि भन्नु त, कहाँबाट अरे?
नवीन। कुवेतदेखि।
कन्फर्म हो?
100%।
100%।
तपाईँको कुरा हो कि होइन? अब प्रमाणहरू लिएर आउनुहोस् तपाईँ।
प्रमाण लिएर आउँछु। सट्टै निकाल्नु होइन,
खुल्छ सिमसिम।
हामीलाई पनि टिकटकतिर युट्युबतिर भाइरल गर्नु।
अनि त्यसपछि लाइफमा पनि अब गुटुङ हुन्छ।
होइन, पहिला अरूको पछि फोटो हेर्दा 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 गरेर अरूलाई हेर्दा हाम्रो आउँदाखेरि कस्तो महसुस हुन्छ होला भनेर आज आफूलाई नै आएको छ।
मिलेको त्यति देखिँदैन, तर तपाईँहरू यसरी चाहिँ नेपालीहरू एउटै गाउँको जस्तै होइन, एउटा टोलमा जस्तो यसरी तपाईँहरू यसरी मिलेको देख्दा कति आनन्द लाग्यो कि एक्लो फिल पनि हुँदैन भयो होइन।
हुँदैन अब।
साथीभाइ यति राम्रो राम्रो भइसकेपछि त आनन्द, ड्युटी गऱ्यो, गफ गऱ्यो, खायो गऱ्यो, घुम्यो गऱ्यो।
आज चाहिँ हामी यहाँनिर यो चाहिँ फ्लावर बुके रहेछ, सामानहरू रेडी गर्दै हुनुहुन्छ होइन।
नेपाली यो फ्रेसलाई गरेर हराइराख्नु नेपाली
आज चाहिँ सन्डे भएकोले गर्दाखेरि हामी यहाँ डे टाइममा
त्यही लिएर आएको मैले।
यो हराइदियो।
यहाँनिर आएको छौँ होइन। अनि म चाहिँ यहाँ छु अनि हाम्रो राई दाई हुनुहुन्छ। यस्तो उहाँलाई कल गरेर बोलाउन गाह्रो भएको छ।
दिने बेलामा खट्टाउँदा खटाउँदै
भयो भने थोरै थोरै हामी प्र्याङ्क पनि गर्न सक्छौँ होइन। अब के हुन्छ हेरौँ है त। प्र्याङ्क गर्ने हो राकेश सर?
हल्का प्र्याङ्क भन्दा पनि अब रमाइलो गर्ने।
यसो रमाइलो। यहाँनिर चाहिँ दाईहरू आइसक्नु भयो होइन, पुरै ग्याङ आइराख्नु भएको रहेछ होइन।
शीतलमै जानुपर्छ कि क्या हो है?
हामीलाई खोज्नु हुँदैछ होइन, हामीलाई हेरेर विचार गर्नु हुँदैछ क्या। यहाँ हामीलाई भित्र देख्नुहुन्न नि त,
पुरा भेब्स ग्याङ पुरा चारजना। आमामामा।
साथीहरूले लिएर आउनु भनेको थियो नि त। अनि पुरै डन जस्तो भएर हेरौँ होइन,
फेरि चुरोट नि खत्रै।
देखेँ मैले तपाईँलाई।
हामीलाई खोज्नु होइन, यहाँ खोजेर पत्ता लगाउनु भनौँ न।
त्यही तपाईँ हो।
ला त्यो फुल देख्छ होला नि।
नमस्कार सर।
सेवा सेवा
सेन्टरलाई भिडियो हामीले चाहिँ सामान दिँदैछौँ तपाईँको भनेर प्रमाण ल्याउनु पऱ्यो नि उतैतिर है।
ए घामतिर
शीतलमा जाऊँ होला है।
चलिरहेको छैन धेरै। अब सबैलाई
नेपाली हो कि
तपाईँहरूको साथी हो? हामी साथी एउटै रुममा।
नमस्ते है सबैजनालाई।
के न केबाट हजुरको नाम?
नमस्ते नमस्ते।
कुन ठाउँ?
ए झापातिरको हजुरहरू चाहिँ?
राई होला होइन? के राई पर्छ?
म साम्पाङ।
अब कुन ठाउँ हजुरको?
मेरो पनि झापै हो।
झापा नि बुधबारे।
हजुरको कुन ठाउँ?
हजुर
म चाहिँ कालिम्पोङ साम्बार।
ए हजुरको घर चाहिँ
ए
झापै हो।
झापा। झापा कता? बुधबारे त म कता?
झापा झिलझिले।
झिलझिले। ए म चाहिँ
बुधबार त
म ए भनेपछि झापाको चारजना
हुनुहुन्छ, राई हुनुहुन्छ, उहाँ चाहिँ यता के अरे ताप्लेजुङ सुलुङ राई।
ताप्लेजुङ।
तपाईँलाई त मैले खास देखेको थिएँ रहेछ, मैले टिकटकमा देखेको मैले तपाईँलाई देखेको मैले अहिले ठ्याक्कै मैले गाडी जाँदै थिएँ, टिकटकमा देखेको तपाईँहरूको यो धेरै उयो भइरहन्छ, स्कुटीमा हिँडिरहेको हुन्छ तपाईँ, मसँग नै फलोवर हुनुहुन्छ तपाईँ।
ए हो र?
मैले अघि ठ्याक्कै यसो पिक्चर हेर्दा मलाई चिनेँ तपाईँलाई।
अहिले नै नचिन्नु भएको, अलिक पछि चिन्नु भएको सजिलो।
ए त्यही भएर चाहिँ आज मानिहाल्नु भएको कि क्या हो त?
होइन, म होइन कस्तो अगाडि भए चाहिँ म मान्दिनँ थिएँ होला, मैले ठ्याक्कै पिक्चरतिर यसो हेरेँ तपाईँको
तपाईँलाई एउटा प्रश्नहरू सुरुमा के गर्नु मन लागेको थियो भने हिजो तपाईँले मान्दै मान्नु भएन होइन, तर पछि मान्नुभयो, किन मान्नुभयो भन्नु त ल?
मैले मानेको थिइनँ, म मान्दिनँ थिएँ अब। म गएँ, तपाईँको सबै प्रोफाइलहरू सबै भिजिट गरेँ, सबै हेरेँ मैले। अनि यो मात्रै मैले मानेको, तर मैले खासमा यो के चिजको पार्सल हो, के को हो, मलाई कहाँदेखि आएको, यो पटक्कै मलाई थाहा पनि छैन वास्तविक कुरो। यो सडनली होइन, अब लाइफमा यता जन्मेको यत्रो वर्ष भइसक्यो, यत्रो वर्ष भइसक्यो,
हजुर हजुर,
जान्न दाइ, भन्नु त
कहीँबाट यस्तो गिफ्ट भनेर तपाईँको यस्तो भनेर चिज मलाई आएको छैन।
होइन
अब यो के भन्नु अब होइन, अब सडनली आएको छ। अब यो कहाँदेखि आएको मलाई लाइफ पहिलोचोटि पहिलो गिफ्ट भनौँ न, के चिज हो त्यो अब भरे हेर्दैछौँ होइन,
भनेपछि तपाईँको लाइफमा यो पहिलोचोटि सेन्डर तपाईँलाई अहिलेसम्म थाहा छैन?
मलाई थाहा छैन।
अनि तपाईँले त्यति भइसकेपछि त यसो साथीभाइ यताउता घर परिवारतिर त सोध्नु पऱ्यो नि त।
घरबाट त्यस्तै अब आज खासमा त कुराकानी त भयो त, मैले सोधेँ सोध्ने मान्छेहरूलाई पनि होइन, होइन होइन भन, मैले सबैलाई भने सोधेँ के भनेर होइन,
उहाँले दुई तिनजनालाई ट्राई गर्नुभयो, सोध्नुभयो,
तर पत्ता लागेन।
यस्तो पत्ता लागेन।
पत्ता लागेन।
अब हेर्नुहोस् त, तपाईँले हिजो सेन्डर को हो मलाई हैरान खेलाउनु भयो होइन, मलाई चाहिएन भने भन्नुभयो होइन।
मैले त्यही खोल्नु भएन, मलाई चाहिएन तपाईँहरू, मलाई चाहिएन
आज चाहिँ अब तपाईँलाई म सोध्छु अब त्यही प्रश्न, को हो सेन्डर भनेर अब तपाईँले हामीलाई भन्नु होइन। अब
को होला त गेस गर्न लगाउँदै गर्नु न।
भन्दै जानु न सर, भन्दै जाँदाखेरि
सामान चाहिँ लिएर आउँदै गर्ने हो कि
हजुर दाइले लिएर आउनुहुन्छ होला बोलाएपछि।
अब थाहा भइहाल्छ
तिमी क्वेसन हान्दै गर तिमी।
ल भन्नु त दाइ, दुई तिनजनालाई सोध्नुभयो भन्नुभयो त, भनेपछि के हो दुई तिनजना छ क्या लाइनमा?
होइन। त्यस्तो दुई तिनजना होइन त, आफ्नो साथीभाइहरूलाई गयो यताउता साथीभाइहरूलाई सोधेको, तिमीहरूले पठायो कि बा घरमा यसो घरमा के चिज हो के, अब के चिजको लागि पठायो त्यो पनि वास्तविक कुरो थाहा छैन नि त।
ए ए
त्यही कुरा त्यही भएर चाहिँ कन्फ्युज भएर अब एकैचोटि
कसले होला जस्तो लागिरहेछ त तपाईँलाई? एकजना गेस गर्नु पऱ्यो अनि मात्र हामी सामान दिन्छौँ। फेरि एकजना चाहिँ गेस गर्नु पऱ्यो, कसले होला त?
उहाँले त भन्नुहुँदै थियो फ्रेन्डले नै पठाउनु भएको जस्तो लाग्यो भनेर
साथीले पठाएको
साथी भन्नाले केटा साथी केटी साथी?
फ्रेन्डलाई पनि कल गर्नुभयो।
अब के केटीमा त्यति साह्रो केही टचिङमा छैन होइन। अब के
यसो गर्लफ्रेन्ड वाइफ हुनसक्छ नि त, दाजुभाइ दिदीबहिनी।
बिहे गरेको छैन, अब वाइफको त गर्ल अब हुनसक्छ गर्लफ्रेन्डले।
ए भनेपछि गर्लफ्रेन्ड। एकजना गेस गरिदिनु नि त, अथवा कुन देशबाट?
अब आउट यो भनेर भन्नुभएको छ त अहिले
होइन हामीले हिजो यतिकै भनिदिएको हो, इनसाइड युए पनि हुनसक्छ।
यो चाहिँ होइन है।
के छ विदेशको जिन्दगी यस्तै छ हजुर, के गर्ने हो?
ए नेपाली पो भन्नुभएछ।
रासन लिएर आउनुभयो
हजुर
सबै नेपाली हो यहाँ।
ए
हजुर
तेरिका।
नमस्ते सबजनालाई।
भर्खरै मार्केटिङ गरेर
के को हो कार्यक्रम?
कार्यक्रम तपाईँ हाम्रो नेपाली कार्यक्रम चलिरहेको।
हो, राम्रो छ हजुर, सबै छ।
हजुर
के गर्ने, विदेशको जिन्दगी यस्तै छ
मनोरञ्जन त गर्नु पर्यो दाइ।
तपाईँ कहाँबाट हुनुहुन्छ?
म जनकपुरतिर।
जनकपुर। नाम
हजुर।
रामेकुमार यादव।
हजुरको?
मेरो सिरा,
सिरा कहाँ?
मेरो मिर्ची।
मिर्चया।
हजुर।
मिर्चया लाखान त मेरो पानी पर्छ। कटारीमा साथीहरू धेरै छ
ओ सही कुरो भन्नु तपाईँले, कटहरी त मेरो आफ्नै हो।
है।
सबै आफ्नै हुन्छ, नेपाल हाम्रै आफ्नै हो त, गाउँ पनि आफ्नै हुन्छ, हो कि होइन हजुर?
म गाईघाटबाट हो नि त। गाईघाट।
सही कुरो भन्नु।
हजुरको शुभ नाम?
मेरो बलराम कुमार।
हजुरको शुभ नाम?
मेरो नाम सुरेश शर्मा, मेरो जनकपुर।
सुरेश शर्मा। कहाँबाट हुनुहुन्छ? जनकपुर। तपाईँको?
म रुकुमदेखि।
रुकुमदेखि। नाम चाहिँ?
देवराज।
ल, धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ, खुसी लाग्यो।
हजुर धेरै छ, के
देवराज शाह।
ए रासनहरू लिएर आउनुभयो?
हजुर हजुर हजुर, यता छ यता छ।
कता यता बजार नजिकै छ कि टाढो
नजिक पनि छ, टाढा पनि छ। यहाँ अब महँगो पाउँछ, तर टाढा गयो भने अलिक सस्तो पाउँछ।
नजिकै भन्नु पर्यो।
त्यही हो जिन्दगी विदेशको, त्यही खबर हो।
सही सही।
के को लागि केही सरसर, केही उपलब्धि,
स्पेसलहरू आज स्पेसल आएको छ एकदम।
केही उपलब्धि छ त्यहाँ केहीको?
अब भरे भोलि काटौँला नै गएर उता केक सेक काटौँला
शुभ हजुर
हामीहरू सधैँ नेपालीहरू सधैँ उपलब्धितिर लाग्नु होइन।
5-10 बजी।
त्यही त भनेको, केही साथीसँग मिलेर केही उपलब्धि कुराकानी, त्यही उपलब्धि, अरू केही चाहिँदैन। यता कमाइरहेको छु, खाइरहेको छु, अरू उपलब्धि के चाहिन्छ? हाम्रो देश शान्ति रहोस् कामना त्यही गरिरहेको छु, हाम्रो परिवार शान्ति रहोस् त्यही कामना गरिरहेको छु, हो कि होइन? हामी दुःख गरोस् तर हाम्रो देशमा बस्ने हाम्रो परिवार शान्ति रहनुपर्छ, त्यही हो।
ल ठिकै छ, अब भनिहाल्नुभयो होइन। तपाईँ परदेशमा हुनुहुन्छ, यो युट्युबमा आउँछ।
हजुर राजनीतिक कुरा भएपछि अहिले पुरै होटलमा गएर छोडिदिनु।
राजनीतिक कुरा छोडिदिनुहोस्, घर परिवार दाजुभाइ कसैलाई सम्झन चाहनुहुन्छ?
घर परिवारमा त हाम्रो सबै ठिकै छ। अलि के भन्नुहोस्, घर परिवारमा हामी कमाउन आएछौँ परिवारको लागि, बालबच्चाको लागि, त्यो शान्ति रहोस्, त्यसको अलि राम्रोसित पढाइ लेखाइ हुनुहोस्, घर परिवार राम्रो चल्नुहोस्, बुवा आमालाई राम्रोसित बस्नुहोस्, त्योको लागि हामी विदेश आएको, त्यही हो, अरू केही छैन।
धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुर।
तपाईँहरूलाई कसैलाई के मेसेज दिनु छ भने भन्नुहोस्।
भयो भयो दाइ, भयो भयो।
ल अब हामीहरू एकछिन यहाँ साथीहरूसँग
ल ठिक छ दाइ, ल ल
सबैको बारेमा उहाँले
है,
हुन्छ।
भनिहाल्नुभयो, सबैको एउटै
ल ल ल है त,
ल
कुरा।
ल धन्यवाद।
धन्यवाद।
हजुर।
ल हस्।
अब हामी फेरि आफ्नै टपिकतिर आउँ होइन, यसो अलिकति खुसी नै लाग्यो हामीलाई यसरी अब परदेशमा।
हाम्रो पनि धेरै खुसी लाग्यो तपाईँहरूलाई कहाँदेखि त्यति टाढोदेखि आउनुभयो होइन।
उसो भए यता आउँ।
खुसी त हामी पनि खुसी नै छौँ, तर योभन्दा धेरै अब एक्साइटेडको कुरा हो होइन, कहाँदेखि के कसरी भनेर त्यही चाहिँ अब
अब तपाईँको सामान
उहाँलाई गेस गर्न लगाउँदै थिएँ राकेश सर, एकजनाको नाम भन्नुभएको छैन। एक्जाम त नि कहाँ अब सुरुमा
यो हैरान खेलाउनु भएको छ, लु नाम भन्नुहोस्।
अब धेरैजना त छँदैछ होइन। अब त्यहाँ कतिजना अब रिलेसनसिपमा बसेकै भनेको एकजना मसँग बसिरहेको रहेछ। अब त्यो पहिला पछाडिको कुरा त पछाडिको भइहाल्यो होइन। अहिले चाहिँ अब एकैजनासँग बसिरहेको छु, यही हो। अब जहाँसम्म लाग्छ अब आउट युवती भनेर चाहिँ अब बाहिरदेखि भनेपछि नेपालदेखि पनि होइन होला, जहाँसम्म लाग्छ नेपालदेखि नै होइन,
कुन देशबाट हो त? देशमा त खुलाउन मिल्छ होला नि।
देश मिल्छ कुवेतदेखि होला,
कुवेतदेखि आफ्नै मान्छेले।
न आफ्नै मान्छेलाई हुन्छ। मलाई भनेको छैन, मैले त सोधेको सोध्नु थिएँ तर होइन भनेर भनेको छु।
यदि होइन रहेछ भने के थाहा पायो तपाईँलाई मन पराउने ओर्ने धेरै अरू पनि हुनसक्छ।
अब जहाँसम्म कुवेतदेखि लाग्छ हो कि भन्ने उयो फिल छ, तर अब यतादेखि चलेसम्म थाहा छैन मलाई।
तपाईँलाई हामी तिनवटा अप्सन दिन्छौँ। पहिलो अप्सनमा कुवेत रोज्नुभयो, अब दोस्रोमा
दोस्रो त्यो नभएको दोस्रो थाहा भएन।
भनिदिनुहोस्, भनिदिनुहोस्।
होइन छैन त्यस्तो अहिलेसम्म यतैबाट त नभएको चिज त किन बोल्ने, थाहै छैन। यो अब ऊप्रति छ भने मलाई अलग कुरो होइन, तर म हामीसँग अहिलेसम्म चाहिँ त्यस्तो भएको छैन।
हामीलाई पनि एउटै के थाहा छ।
यतै त्यस्तो भनौँ न त्यस्तो टचिङमा ल्याएर बोलचाल त्यस्तै कुरा गरेको छैन। ऊप्रति छ भने चाहिँ अलग कुरो हो। मप्रति चाहिँ हामी चाहिँ जहाँ पनि भेट भएको छ अहिले साथीको रूपले हाई हेलो यस्तो चाहिँ भएको छ, त्यो नभएको कुरो होइन, भएको छ, तर त्यस्तै चाहिँ भएको छैन। अब उसलाई के कुरा थाहा भएर के चिजमा स्पेसल पठायो त्यो मलाई पनि थाहा छैन खास गरी के चिज हो भनेर होइन। अब तपाईँले हिँडिदिनु नि त, अब त तिनवटा चिज भन्नुहुन्छ, तपाईँ एउटा पनि सोध्नु भएन, एउटा कुवेत भन्नुभयो है।
उयो के हो यो? उयो भुमरी आयो।
त्यही त दोस्रो तपाईँसँग सोधेँ त्यही भन्नु। अब तेस्रोमा चाहिँ कसलाई रोज्नुहुन्छ?
उता हेर्नु है, तपाईँले झुट बोल्नु भएको होइन, उयो भुमरी पनि आइसक्यो, ऊ लाला है लग्ला है, के हो त्यो? ऊ कस्तो है खतरा।
होइन त भुमारी चल्छ चल्नु थिएँ होइन। अब
दाइले झुटो बोल्नु हुँदैछ जस्तो छ है।
होइन यो झुट बोलेको छैन के चिज अब वास्तव भने पनि के चिजको लागि पठाएको त्यो पनि थाहा छैन।
ला गाडीभित्र पस्यो।
भयो अलिकति उसलाई के सोचेर पठाएको थियो, मेरो के चिज हो के भयो, अब उसलाई त्यो कुरा वास्तविक कुरा थाहा पनि छैन के चिज हो के भनेर होइन।
पहिलोमा तपाईँले कुवेत रोज्नुभयो, दोस्रो तेस्रो कोही छैन, उहाँ नै, दोस्रो नि उहाँ, तेस्रो नि उहाँ। अब हेरौँ है त तपाईँको कुरा कतिको पुग्छ। उहाँलाई उहाँको उपहार दिनु होला।
सानो
सानो उपहार।
फर्स्ट उपहार होला सायद यो
मेरो चाहिँ तपाईँलाई
यो छ तपाईँको
लु
लाइफको पहिलो उपहार भनौँ न जिन्दगीमा, म पहिलो र सायद अन्तिम लास्ट
लाइफको फर्स्ट उपहार अब को हो, अब कसले होला जस्तो लाग्छ?
भन्नुको मतलब यो बुके है, फुलको बुके।
अब तपाईँले भन्नुभयो, अब त्यो अब तपाईँले भन्नै भएको छैन, अब तपाईँले एउटै रोज्नुभयो, त्यो एउटै मात्र ठाउँमा रोज्नुभयो, अब कतादेखि तपाईँले पनि भन्नुभयो अँ हो कि हो भनेर चाहिँ म हजुर
पहिलोचोटि पाउँदै हुनुहुन्छ, कस्तो लाग्दैछ तपाईँ?
अब एकदम खुसी पनि लाग्दैछ, नर्भस पनि हुँदैछु, कहाँ कहाँबाट डर पनि लाग्दैछ, त्यो कुरो हुँदैछ।
हिजो भन्दै हुनुहुन्थ्यो कस्तो सामान हो, फसिन्छ, म
बा गलत भनेर बाटा पनि खाइन्छ कि भनेर डर पनि लागिरहेछ,
खोल्दिनँ बा फसिन्छ कि, तर एकदम यतिको स्मार्ट चाहिँ सतर्क चाहिँ हुनैपर्छ होइन।
डर पनि लागिरहेछ। वास्तव भएर नै गलत भयो होइन, अब त्यस्तो छैन रही पनि भरे गलत होला भने त भरे भाटा खाइन्छ सबैतिर।
अब नाम नम्बर लोकेसन त मिलाएको छ, यदि अब फेरि तपाईँको होइन रहेछ भने फेरि फिर्ता पो लिएर जानुपर्ने हुन्छ।
त्यही भनेर
ल अब कम्ती दिनु होला, उहाँलाई सजिलो बनाइदिउँ।
नेपाली है दाइ पनि हो? ए नेपालीहरू धेरै हुँदो रहेछ है।
अन्त यो चाहिँ जसले पठाउनु भयो उहाँसँगको सम्बन्ध पनि थाहा छ। यो पनि छ है, चाहिँ तपाईँलाई घडी रहेको छ। कस्तो छ, मन पऱ्यो कि मन परेन?
अब मायाले दिनुभएको मन परिहाल्छ नि, अब मायाले पठाइदिएको चिज अब मन त परिहाल्छ नि अभियसली पनि।
क्रोनोग्राफ घडी हो, अलिकति ब्याट्री चाहिँ धेरै खान्छ, त्यो कारण चेन्ज चाहिँ गर्नुपर्ने हुन्छ।
हजुर
सबै स्विच चलाउँदाखेरि त चाहियो नि त पावर है। यो घडी छोरा मान्छेको गहना होइन,
हजुर हजुर तर मैले त अहिलेसम्म लगाएको छैन।
अब लाउनु पर्ने भयो।
अब लाउने बानी पर्नुपर्छ रुपा लाएको चाहिँ।
लाउनु पर्ने पनि हो।
यसको फेरि अर्थ ठुलो छ। यो चाहिँ हामीलाई यो उपहारहरूमध्येमा सबभन्दा मनपर्ने उपहार चाहिँ यो हो।
हजुर, ठुलो उपहार
किन भन्नुहोस् न, यसले चाहिँ तपाईँलाई पङ्क्चुअल बनाउँछ क्या। यो जीवनमा सफलता प्राप्त गर्न समय चाहिन्छ, समयभन्दा अगाडि चल्नु नि भएन, समयभन्दा पछि चल्नु पनि भएन, आफूलाई समयसँग चलाउन सक्नु पर्यो। यो उपहारले तपाईँलाई त्यो चाहिँ दिमागमा सधैँ रहिरहोस्, हजुरको नाडीमा यो भइरहोस्, तपाईँलाई सफलतातिर सधैँ अगाडि लगिरहोस् होइन। तपाईँको लागि।
अब फेरि भन्छ होला दाइले।
भनेपछि होइन, फुल त ठिकै थियो, लाइफको फर्स्ट टाइम, अब घडी पनि फर्स्ट टाइम भयो दाइको।
सबैको फर्स्ट थियो।
फर्स्टै हो।
वाउ, ल
अब कसले होला फेरि भन्नु त, कहाँबाट अरे?
नवीन कुवेतदेखि
कन्फर्म हो?
100%।
100%।
अब तपाईँको कुरा हो कि होइन? अब प्रमाणहरू लिएर आउनुहोस् तपाईँ।
अझै प्रमाण लिएर आउँछु। होइन भने
डन मान्छे सामान के चला भने उता जानु हुँदैछ।
होइन रहेछ भने के गर्नु त यो?
तपाईँलाई हिजो हामी हिजो भने जस्तै फर्काएर लान्छौँ।
होइन रहेछ नि, अब के फिर्ता लाने?
कतै बिर्सिनु पनि सक्नुहुन्छ तपाईँले।
म बेस होइन,
कतै बिर्सिनु पनि सक्नुहुन्छ।
म बेस कोट्याउँदिनँ कहीँ पनि।
होइन, कहिले नसोच्नेबाट पनि आउनु सक्छ क्या,
खाम छ, खामभित्र चाहिँ एउटा डिटेल्स छ भनेको थियौँ होइन। अब प्रमाणहरू आउँदैछन् है त।
भएर पनि कतै।
अब कन्फर्म हुन्छ, दुधको दुध पानीको पानी, अब छर्लङ्ग हुन्छ है। यो उहाँले नै लानुहुन्छ कि हामीले फिर्ता लाउनु पर्ने हो?
फर्मल रहेछ भने लानुहुन्छ।
प्रमाणपत्र आयो दाजु फाइनल्ली।
त्यही बिहान पनि थिएँ।
देखाइदिनुहोस्, त्यही देखा
सराफै ल सबै हातले त्यो झिक्न सराफै
त्यो घडीहरू साथीलाई बोक्न दिनु न।
पक्रिदिनुहोस् त। फुल चाहिँ तपाईँ नै पक्रिनु होला, यो
हो कि होइन?
फुल चाहिँ तपाईँ नै पक्रियो।
हातको शोभा
सट्टै निकाल्नु होइन।
खुल्छ सिमसिम।
तपाईँले हो। के रहेछ खै हेरौँ।
के छ मुसुकै मुस्कुराउनु भयो त।
त्यसले उहाँको फोटो कलेक्सन छ है।
मेरो फोटो कलेक्सनहरू मैले फोटो पठाएको उसलाई सेन्ड गरेदेखि मैले थाहा पाइहालेँ।
ए
यस्तो फोटो फ्रेम भएर आउँछ भनेर सोध्नु भएको थियो।
छैन अरे।
नै मैले सोचेको थिइनँ यो फोटो फ्रेम भएर सोचेको थिइनँ। मैले उसलाई पनि सोचेको थिएँ हिजोदेखिको, हो कि होइन भन्दा होइन होइन जेसुकै गर्न लिने बेला लिनु, नलिने बेला नलिनु भन्दै थियो, ढिपी गर्दै थियो। जस्तो जहाँसम्म लागेको थियो मलाई उसले नै पठाएको जस्तो लाग्यो, अलिकति भन्न मानिरहेको थिएन, त्यही भएर मैले चाहिँ जहाँसम्म उसले नै पठाएको होला भनेर। अनि लास्टमा तपाईँले वाट्सएपमा त्यसैमा गर्नु न भाइ, वाट्सएप गर्नु मलाई। अनि त्यसपछि तपाईँको वाट्सएप हेरेँ मैले, होइन तपाईँको पिक्चर देखेँ मैले, तपाईँ पहिलादेखि नै जोइन हुनुहुन्थ्यो मसँग, म हेरिबस्थेँ। अनि त्यसपछि फेरि मैले हो सायद त्यसले उसले नै पठाएको होला भने चाहिँ
ए
अब फोटो हटाउनु पर्ने बेला हो।
नभनेर डराएर चाहिँ
अनि नाम अनि तपाईँले टिकटकमा नि सर्च गरेर हेर्नुभयो?
नै मसँग अलरेडी हुनुहुन्थ्यो अरे। अब यसो त्यो जब मैले वाट्सएपमा आउँदाखेरि चाहिँ यहाँको मैले जो फेस हेरेँ, मैले युएको त्यो टेम्पलको पिक्चर देखेँ क्या मैले।
ए अनुहार हेरेर चिन्नुभयो? ए
तपाईँ यस्तो चिजमा दुबई युए अलमा हिँडिराख्नु, दुबई अल ओभर हिँडिराख्नुहुन्छ, त्यही भएर चाहिँ थाहा पाएँ।
अँ
तर त्यो उताबाट चाहिँ अब त्यस्तो गर्छ भनेर चाहिँ मैले सोचेको चाहिँ थिएन। यो चाहिँ एकदम राम्रो छ, राम्रो खुसी।
कस्तो लाग्यो तपाईँलाई फोटो? खुसी हुनुहुन्छ? अब के को लागि भनेर तपाईँ अघि भन्दै हुन्थ्यो, तपाईँलाई आज हामी एडभान्स ह्याप्पी बर्थडे विस गर्न आएको। तपाईँको भरे साढे यहाँको 10:15बाट नेपालको 12 बज्छ नि तपाईँको जन्मदिवस हुन्छ होइन त? त्यसै भएर हो नि त, जन्मदिन हो नि त।
हजुर हुन्छ हो।
खै
केक सेक पुरै आएको रहेछ नि।
ल happy birthday to you,
हजुर, happy birthday
ल ह्याप्पी बर्थडे टु you.
Happy birthday
happy
ल
तपाईँलाई।
birthday to you, happy birthday to you, happy birthday
Happy birthday to you, happy birthday to you, happy birthday dear Suresh, happy birthday to you.
birthday to.
जन्मदिन होइन त? ल, तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
वेद बनाइरहेको
विशेष गरी तपाईँको प्यारो मान्छेको तर्फबाट यति धेरै माया, केयर, रेस्पेक्ट गर्नुहुँदो रहेछ र हाम्रो तर्फबाट पनि तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना।
धन्यवाद तपाईँहरूलाई यहाँसम्म आइदिएकोमा। अब मैले हिजो सायद अनेक केही कथा नराम्रो बोलेँ कि मैले बोलेँ कि अब अचानक कल आएको थियो होइन।
बोल्नु भएको छैन, जे बोल्नु भएको छ सही बोल्नु भएको छ।
अब राति सुतेको टाइम भइसकेको थियो त्यतिखेर, लगभग 11 बजिसकेको थियो फोन आयो। अनि फेरि अर्कोचोटि नै फोन गर्नु तपाईँहरूले। अनि हाम्रो सोल्टीसँग कुरा भयो, के गर्दा सोल्टी यस्तो यस्तो कल आएको छ भनेर। अलिकति अब आउट अफ कन्ट्रीमा बसिरहेको छ नि त, अलिकति डर पनि हुन्छ नि त होइन।
एकदम एकदम गर्नु।
त्यही भएर त्यो सोधी खोजी गऱ्यो। अनि त्यसपछि होस् सोल्टी जे हुन्छ सोल्टी लिइदिनुहोस् होला भनेर हाल्यो।
ए को यतिकै 8 दिन हुने सोल्टी चाहिँ को?
हाम्रो सोल्टी 8 दिन सोल्टी।
ओहो
त्यसपछि आँट्यो चाहिँ हामीहरू चाहिँ आँट्यो। अब यो केक यहाँसम्म पठाइदिएकोमा उसलाई पनि धेरै धेरै धन्यवाद, मनैदेखि माया होइन, मैले सधैँभरि यसरी नै माया गरिरहनु होला, मैले पनि माया गरिरहेको छु। धन्यवाद, thank you.
तपाईँलाई कस्तो लागिरहेको छ त अहिले?
एकदम खुसी लाग्यो, एकदम ह्याप्पी लाग्यो, ह्याप्पी ह्याप्पी फिल भइरहेको नै यो सोचेको थिइनँ, अब सोचेको थिइनँ, जिन्दगीमा परेको
सोच्नु भएको थियो यी सब उपहारहरू यत्रो सबै जिन्दगीमा पहिलोचोटि, जिन्दगीमा पहिलोचोटि आफ्नो प्यारो मान्छेबाट यसरी टाढोबाट यसरी सरप्राइज उपहार पाइराख्दा तपाईँलाई कस्तो लागेको छ?
एकदम खुसी, बयानै गर्न सकिरहेको छैन अब कति खुसी छु भनेर।
उहाँलाई के मेसेज दिन चाहनुहुन्छ त?
जहाँ छौ तिमी खुसी रहनु होला, म दुःख नमान्नु होला। अब म पनि यहाँ परदेशमा आएर यसरी नै कमाएर बसिरहेको छु, ऊ पनि त्यसरी नै उता गएर कमाएर बसिरहेको छ। सधैँभरि माया रहनेछ, माया नमार्नु होला। म तपाईँले त माया मारेको छैन, यति साह्रो खुसी दिइरहेको छ अझै पनि होइन। अब म पनि माया मार्ने छैन उसलाई, माया गरिरहनेछ, त्यही हो बस।
हो।
यो
तर मैले त गेस त गरेँ नि त होइन, पहिलोचोटि होइन, तपाईँले मिठाई दिन्छु भन्नुभयो होइन।
एकदम खुसी लाग्यो हामीलाई, तपाईँ
मैले अरू कहीँ चाहिँ रोज्न पनि रोजेन मैले।
रोज्नु भएको खुसी लाग्यो, सच्चा हुनुहुँदो रहेछ, खालि उहाँ मात्रै होइन, किनभने तपाईँले उहाँ मात्रै छान्नुभयो, एकदम खुसी लाग्यो।
त्यही मैले त्यही तिन चाहिँ म कहीँ रोजिनँ।
यो हुनुपर्छ, यो चाहिँ सबै लङ डिस्टेन्समा हुनुहुन्छ भने सबैले यो कुरो चाहिँ सुन्नुहोस्, हेर्नुहोस्, बुझ्नुहोस्, आफू पनि त्यस्तै हुनुहोस्।
यत्तिको लोयल चाहिँ हुनु पर्यो है।
यो म्यासेज यो के को हजुरले अहिले 10:15 त काट्नु होला नाइटको, ठ्याक्क नेपालको 12 बजी आउँछ है।
ए हाम नीचे नाइटमा
अब ड्युटी होला नि त उहाँहरूको, अहिले सेलिब्रेट गर्दा नि।
होइन, नाइट छैन आज, छुट्टी आज ए सरहरू रहेछ नि त।
ए ठ्याक्कै सबैको मिलेछ। आज बर्थडे पार्टी खतरा हुने भयो, अहिले बर्थडे थाहा भइहाल्यो साथीहरूलाई पनि।
उसलाई त थाहा थिएन बर्थडे, सुतिरहेको
होइन, मैले बर्थडे आउने साल चाहिँ मनाएको थिएँ मैले,
ए
सुतिरहेको
यो साल चाहिँ म मनाउँदिनँ नै भनेर बसेको थिएँ, बसेकै हो मैले खासमा।
ए
तर योभन्दा धेरै, त्योभन्दा धेरै स्पेसल आयो आज बिहान झन्।
स्पेसल भयो झन्।
खास गरी त मैले यता हाम्रो होइन नलिनु, म त ड्युटीतिर आउनु भनेर आज ड्युटी जाने प्लान पनि हुन्थ्यो, मरिनातिर थियो नि त मेरो ड्युटी, सायद उतैतिर पान झुमेर छ नि टनेलतिर, हाम्रो के अरे एटलान्टिसतिर, त्यतातिर ड्युटी छ नि त, त्यही भएर चाहिँ उतातिर भेटौँला भनेर फेरि होस् आज त छुट्टी छ, फ्री नै हुनुहुन्छ होला तपाईँहरू त सायद दिनभरि नै उतै होइन, यताउता कुदिराख्नुहुन्छ होला, आज सन्डे नै आउनु, छुट्टीको दिनै सबैजना भेटघाट पनि हुन्छ भनेर चाहिँ मैले आउनु नि त आजै कतिखेर 2 बजीको टाइम दिएको थिएँ मैले चाहिँ तपाईँलाई, तर 2 बजीसम्म म चाहिँ हेर्नु चाहिँ फेरि टिकटक लाइभ चलाइरै बसिरहेको थिएँ।
हजुर
ए भनेपछि त राकेश सर तपाईँको मान्छेले चाहिँ हामीलाई मेरो मान्छे सोझो सोझो हुनुहुन्छ, प्र्याङ्क भिडियो हेरिरहेको छु, रमाइलो लाग्छ, मेरो मान्छेलाई खतरा प्र्याङ्क गर्नु भनेर अनुमति आएको थियो, तर प्र्याङ्क त हामी पो भयौँ, उल्टै हो। उहाँले अलरेडी चिनिसक्नु भएको रहेछ होइन त? अनि
अब मान्छे त चिनिसकेको थिएँ,
तर यो खत्रै प्राङ्क हो,
हो।
प्र्याङ्क जस्तै भयो नि त यो सडनली आउँदाखेरि त होइन।
सोचे जस्तो लाग्छ। खत्रै खत्रै हो।
अब त्यहाँ
उसलाई त थाहा नै छैन।
पुरै यहाँ हुले लिएर आउनु भएको थियो कि हो कसो हो होइन, ल हामी व्यवस्थै गर्ने मलाई विचार आउनु थियो होइन, तर त्यसरी डरसहित आइराख्दा यसरी आफ्नो मायाको उपहार आउँदा एकदम खुसी हुनुभयो त।
सबैले जाम जाम भनिरहेको थियो उसले।
हजुर एकदम यो त बसेको 5-6 वर्ष।
कति हुनुभयो तपाईँ त त्यतिखेर? अब यो दौडानमा तपाईँको केही अनुभवहरू, केही यस्तो चिज यसो गरौँ न, सबै उहाँकोबाट चाहिँ उहाँहरूबाट एक एकवटा हाम्रो यो चाहिँ टिकटक रोस्टमा आउँछ युट्युबमा, तपाईँहरू को कोलाई सम्झिन चाहनुहुन्छ सम्झिदिनु होला, छोटो छोटो सबैको
यसो यसो आफ्नो मान्छेहरूलाई यसो भनिदिनु न केही, फ्यामिलीलाई
मेरो घरमा घर परिवारलाई अब सबैजनालाई धेरै धेरै सम्झना, मिठो माया र तपाईँको छोरा अहिलेसम्म बाहिर बसेर घरमा गर्न पनि लगभग 6 वर्ष भइसक्यो होइन, फ्यामिलीहरूसँग राम्रैसँगले दसैँ तिहार चाडबाड के हुन्छ भनेर नमनाएको पनि धेरै वर्ष भइसक्यो। अब अर्को वर्ष चाहिँ सँगै सबै फ्यामिलीहरूसँग मनाउनु छ र सबैजना आफ्नो भाइ बहिनी मामा माइजूहरूलाई मिठो माया र धेरै धेरै सम्झना। यो भान्जाले छोराले बिर्सेछ भनेर माया नमार्नु होला। धन्यवाद।
है। 6 वर्ष भइसक्यो लस्करी, एकचोटि पनि जानु भएको छैन।
हजुर छ होइन, गएको छ अब त्यस चाडबाड हुन्छ त्यो परिवारसँग चाहिँ मनाएको छैन, अब बाहिर आउटमै बसेको चाहिँ 6 वर्ष भइसक्यो।
ए ल धन्यवाद ल दाइ।
बराबर।
ल, मेरो पनि अब घर परिवारहरू सबैलाई सम्झिएको छु। अब श्रीमती पनि बाहिरै छ, उसलाई पनि सम्झेको छु, सबैलाई सम्झेको छु, सबैलाई माया छ।
कति वर्ष भयो हजुरको चाहिँ दुबई?
एक वर्ष भयो।
ए भर्खर भर्खर हो। ए ल यता घुमाउनु पर्यो दाइ, रेडी हुनुहुन्छ?
हजुर के भन्नु,
यसो आफ्नो फ्यामिलीको लागि केही भनिदिनु न।
आफ्नो के भन्नु, अब घर परिवारसँग अब यसपालि त अब दसैँ चाडबाड आउन पाइएन होइन। भर्खर त आएको हामी एक वर्ष हुँदैछ सँगै आएको हामी सँगै आएको साथीहरू।
ए ए हजुर।
अब आगोमा आउँला चाडबाडमा मजाले मनाउँला घर परिवारसँग बसेर, त्यही भन्न चाहन्छु।
भनेपछि यो पहिलो चाडपर्व भयो विदाउट फ्यामिली, धेरै मिस गर्नुभयो होला है।
हजुर हजुर, धेरै गरियो नि मिस त, अब के गर्नु, परदेशमा यस्तै हो नि।
जे नि तपाईँहरू नेपाली साथी साथी मिल्ने टाइपकै भेट हुनु भएको रहेछ सबैजना।
हामी चारैजना झापैको
त्यो।
ऊ भाइ त मेरो छिमेकी नै हो, गाउँले नि हो।
लु दाइकै पालो आयो। मोरङ दाइ कहाँको मोरङ?
उसलाई
एक झार साथी स्कुल ग्राउन्डमै छ।
कहाँ हजुरको ताप्लेजुङ कहाँ भन्नुभयो?
ल दाइ फ्यामिलीको लागि के भनिदिनु नि त।
के भन्नु, अब घर जाँदैछ कुवेतबाट, त्यही हो शुभयात्रा, त्यही भन्छु म चाहिँ।
शुभयात्रा।
अब 2 महिना पछि जाँदैछ।
ए हजुरको मान्छे तपाईँको पनि कति वर्ष भयो? 1 वर्ष?
मेरो त्यस्तै 1 वर्ष आइडिया अनुसारले 1.5 वर्ष भयो नि त्यो त।
ए ल यहाँ दाइ रेडी भइराख्नु भएको छ बोल्न। कहाँ यस्तो आँट दिने मान्छे नि कहाँ तपाईँ उता लुक्नु भएको दाइ? लु के भनिदिनु नि त।
दुई चार कुरो गइहाल्छ।
अब नेपालमा अब आफ्नो ड्याडी मम्मी बालबच्चाहरू सम्झना छ परदेशीको।
मेरो
त्यति नै। यो दसैँ तिहारमा त भनेपछि तपाईँहरू सबैले मिस गर्नुभयो होला है धेरै। फ्यामिली भन्दा नि गाउँघर मिस गर्नुभयो होला है, तास खेल्ने यसो साथीभाइ धेरै यसो देउसी भए देउसी सेउसीमा।
ड्युटीको ड्युटी, कामको काम।
उता नेपालमा हुँदा त तास सास खेल्ने हुन्थ्यो होला कार्यक्रम। हो ए सिधा। ल दाइ हजुरको पालो रह्यो।
मेरो चाहिँ विशेष भन्दाखेरि यहाँ हाम्रो साथीको प्र्याङ्क देख्दाखेरि चाहिँ मलाई खतरा लाग्यो। जे होस् अब राति कल हकिकतै भयो र पनि अब कन्फ्युज भइरहेको थियो उहाँ पनि हामी पनि। अनि मैले चाहिँ जस्तो गेस गरेको थिएँ प्र्याङ्कै होला भनेर, अनि उहाँले पनि अब कस्तो खालको प्र्याङ्क हो भनेर पनि कुरा गर्नुभयो। अनि जे होस् मलाई चाहिँ पहिलोचोटि विदेशमा चाहिँ यत्रो 22 वर्ष बसियो विदेशमा पनि म, तर यस्तो खालको प्र्याङ्क चाहिँ भएको थिएन यो, तर खतरा बबाल प्र्याङ्क भयो कि।
हो?
हजुर।
22 वर्ष भइसक्यो हजुरको विदेश?
हजुर।
कहाँ दुबईमै 22 वर्ष?
नै अरू ठाउँ।
अरू ठाउँ सबै गरेर?
हजुर सबै गरेको।
एकदम सेक्सी लाग्यो, एक्लै पनि हिँड्नु सक्छु यहाँ।
अब नेपाल चाहिँ कहिले फर्किएला त दाइ?
नेपाल म अब जस्तो डिसेम्बर लास्टमा म जाँदैछु।
होइन पुरै क्यान्सल गरेर चाहिँ?
होइन, भेकेसन।
स्टिल भ्याकेसन। अझै अब पासपोर्टको एक्सपायरी नसकुन्जेलसम्म बस्यो होला विदेश।
अब त्यो त थाहा हुन्न र पनि अब के गर्छ पासपोर्टले र समयले त्यही अनुसारले चाहिँ चल्ने हो।
है।
हजुर।
ल धन्यवाद।
भनेपछि आज हामीलाई पनि टिकटकतिर युट्युबतिर भाइरल गर्नु।
अनि त्यसपछि लाइफमा पनि अब गुटुङ हुन्छ।
अरूको पिक्चर फोटो हेर्दा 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 गरेर अरूलाई हेर्दा हाम्रो आउँदाखेरि कस्तो महसुस हुन्छ होला। हजुर आज आफूलाई नै आएको छ, आज आफूलाई नै आएको छ क्या त। मैले हेर्थेँ त्यो मान्छेहरू त्यो होइन, त्यो मान्छेहरूले त्यो गिफ्ट दिँदाखेरि यो त महसुस फिल हुन्छ नि अरूलाई होइन, फिल हुन्छ।
हजुर।
आज आफूले नै त्यो फिल लिनु पाइएछ, त्यो धेरै खुसी लागिरहेछ।
आफ्नो मान्छेले गर्दा होइन?
मान्छेले गर्दाखेरि अब हेरिराख्नु दाइ दाजुभाइहरू, आफ्नो मान्छे चाहिँ हुनुपर्दो रहेछ है। यस्तो राम्रो चिज पाइँदो रहेछ।
हो अब त हिजोसम्म अघिसम्म डराएर त अब त सानपट्टि दिन साथीहरूलाई होइन यसो।
होइन हिजोसम्म त डरै भएको छ नि त अलिकति।
हजुर।
अब एकैचोटि भन्नुभयो तपाईँको सबै कुरो भइसकेको छ, पेमेन्ट पनि भइसकेको छ, यो पनि भइसक्यो, मैले केही चिज अर्डरै गरेको छैन, पेमेन्ट कसरी हो भनेर एकछिन टल्लै सोचेर बसेँ नि त भरेसम्म त।
सबले होइन हामीलाई अबुधाबीदेखि दुबईसम्म नै कन्भिन्स गराउन लानु भएको छ।
आम्मामामा कल गरेर
सरप्राइज गरेर फर्किँदै थिएँ, दुबई नै आइपुग्यो तपाईँसँग फोन गर्दा गर्दा पक्राउनु पर्ने हो राति।
खोइ कति लगभग 7-8 मिनट कुरा भयो होला।
7-8 मिनट होइन त 20 मिनट त भयो दाइ पछि पनि।
दुईचोटि फोन गरेँ मैले पक्राउनु पर्ने हो, साह्रै गाह्रो पनि आउँछ।
दुईचोटि गर्नुभयो मलाई
अँ।
मलाई पक्राउनु भएको म छोड्छु।
होइन, उहाँले नम्बर पनि ब्लकमा हान्छु भन्दै हुनुहुन्थ्यो कि, अनि मैले नगर्नु कि अब हुनसक्छ आफ्नो।
होइन मैले होइन यस्तो के के भन्दा वास्तविक भन्दा धेरै चिट कलहरू आएको छ क्या मलाई।
धेरै सहयोग गर्नुभएको छ।
त्यस्तो आउने बित्तिकै फेरि म सिधै ब्लक लिस्टमा हालिदिइहाल्छु कि। अब यस्तो यो दुबईमा अहिले त्यो स्क्याम भएको छ नि, अब कल आउँछ क्या, म यस्तो यस्तो बोलेको भनेर म त्यतिखेरै सडनली म त्यो जुन नम्बरमा कल आउँछ नि मलाई त्यो नम्बर सिधै गयो ब्लकमा।
तपाईँलाई अलिकति अब नेपालीले बोलेकोले गर्दाखेरि अलिकति
त्यो त गर्नु पर्छ है।
नेपाली भएछ अब मैले मोरङकै हो भाइ भने यस्तो यस्तो भन्नुभयो।
कता कता
अलिक पछि अब राई पनि हो यस्तो यस्तो भनेपछि चाहिँ अलिक मनले मार्नु।
त्यसपछि चाहिँ मलाई उयो अलिकति नेपालीले आफ्नो उयोहरू हुनु रहेछ अलिकति मलाई म अरू भए चाहिँ म फेरि लु चाहिएन मलाई केही पनि भन्दैन, म सिधै।
अलिकति बिलिभ भयो उहाँलाई, अरू चाहिँ भएकोदेखि
अलिकति राई नै पर्नु हुँदा हामीलाई थोरै त्यो चाहिँ सहज हुन्छ है। फेरि अब हामी पनि राई नै हो हेन भनेर भनेपछि चाहिँ अलिकति
भन्नै भन्नुपर्ने हुन्छ अब है।
होइन मैले त सबै भनेको त
ऊ त अब सरप्राइज उम्काउनु भएको छैन है, हामीलाई यस्तो गाह्रो भएर हुन्छ। अब पठाउने मान्छेको नाम भन्नु भएको छैन, केही भन्नु भएको छैन। हामीले यता कन्भिन्स गराउनु पर्ने हुन्छ लिने मान्छेलाई फेरि है।
देखेको छु तपाईँहरूको यो टिकटकमा आइरहन्छ, यो कन्भिन्स गराउन लागेको तपाईँहरू।
यति गाह्रो हुँदैन।
तर खतरा खतरा एकदम खतरा।
यो बर्थडे भनेर काटेर यति मायाले पठाइदिएको छ।
हो त, खानुपर्छ अब। तर हामीलाई चाहिँ सबभन्दा आज चाहिँ के चाहिँ खुसी लाग्यो भने नि, हतपत अब परदेशमा त्यति साथीहरू हुँदैन क्या, भइहाले पनि तपाईँको त्यो खुट्टा तान्ने अलिकति मुखले चाहिँ राम्रो, तर पछाडि चाहिँ अलिकति रिस्या त्यस्तो किसिमको हुन्छ, मिलेको त्यति देखिँदैन। तर तपाईँहरू यसरी चाहिँ नेपालीहरू एउटै गाउँको जस्तै होइन, एउटा टोलमा जस्तै यसरी तपाईँहरू यसरी मिलेको देखेर कति आनन्द लाग्यो कि, एक्लो फिल पनि हुँदैन भयो होइन।
हुँदैन अब
साथीभाइ यति राम्रो राम्रो भइसकेपछि त आनन्द ड्युटी गऱ्यो, गफ गऱ्यो, खायो गऱ्यो, घुम्यो गऱ्यो।
साथीभाइहरू त अझै आउनुभयो, रुमको मान्छेहरू अझै हुनुहुन्छ, अझै बाँकी नै छ।
अझै आधा त उतै छ,
तर अब कति कता कता हुनुहुन्छ अहिले।
यो बिल्डिङमा मात्र कति हजार मान्छे हुनुहुन्छ होला?
यहाँ 1000 भन्दा समथिङ होला,
1000 मान्छे सबै देशको मिक्स कि नेपाली पनि धेरै नै हुनुहुँदो रहेछ है?
मिक्स नेपाली पनि छ लगभग 200 धेरै नै होला, 200-300 होला नेपाली पनि।
मिक्स मिक्स
200-300 नेपाली।
सबैजना डराउँछन् होला नेपालीहरू
छैन त्यति साह्रो झगडा छैन यहाँ
त्यति छ।
आधा अरू ठाउँमा छ, उता
धेरै।
है।
बार्कोमा
जस आनन्दले केही डिस्टर्ब छैन नि, आनन्दले
छैन
छैन त्यस्तो केही।
त्यस्तो केही डिस्टर्ब अहिलेसम्म त्यस्तो के भयो। अब कहिले कहिले सानोतिनो त भइहाल्छ नि, त्यस्तो जहीँ पनि भइहाल्छ परिवारमा, घरमा पनि
छुट्टीको दिन रिल्याक्स।
भन्नु है फेरि यता एकदम मजाले भन्नु
त्यस्तो डराउनु पर्ने त्यस्तो थाहा चाहिँ अहिलेसम्म के भएको छैन मलाई।
साथीको खुसी हाम्रो खुसी।
वाह।
तर साथी रातभरि चाहिँ टेन्सनमा रहनु भएको थियो, तर हाम्रो पनि कस्तो चाहिँ होला भनेर चाहिँ एकदम मन खुल्दुल भइरहेको थियो क्या। जस्ट म्याचिङ एकदम।
होइन भाइ,
अब उहाँ पनि हो।
ए उहाँ पनि डराउने मान्छे हो?
छ नि तपाईँको सहमति छ नि?
ताप्ले जाउँ होइन सोल्टा लुगा।
तपाईँहरूको घर परिवारले आफ्नो श्रीमतीहरूले के गर्दैन?
गर्दैन नि।
यता पनि सोधौँ हाम्रो। खास त तपाईँको हो नि,
ल ल दाइ,
हजुर
खास त तपाईँको, हाम्रो त के हुन्छ, हाम्रो त केही हुँदैन।
ल
होइन, म त्यस्तो डराउने भएको
खास त तपाईँको विशेष हो।
कहाँ हजुर गर्दै
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो इलाम हो हजुर,
इलाम। ओहो, शुभ नाम?
आउनु अलिकति, आउनु न यहाँ छिमेकी
मेरो मदन लिम्बू हो हजुर।
ए लिम्बू। ल सेवारो पर्नु भएछ है,
सेवारो है।
हजुर सबैजना
यसो तपाईँ पनि आइपुगिहाल्नु भयो, यसो फ्यामिलीको लागि केही मेसेज दिनु नि त।
सबैले दिनुभएको छ,
मेरो म्यासलाई त के भन्नु र, अब सबलाई अब विदेशको यस्तो रमाइलै छ, अब दुःख छैन, रमाइलो गरी बसेकै छौँ हामी साथीभाइसँग यता त्यता। अब के गर्नु,
यस्तै खुसी हुनुहुन्छ।
मिलेरै बसेछौँ हामी हाम्रो सोल्टीसँग,
यहाँ त धेरै छौँ त।
धेरै रमाइलो छ,
रमाइलो रहेछ। ल अब फेरि हामी त धेरै ठाउँ
खुसी लाग्यो हजुरहरूलाई भेटेर।
धेरै ठाउँ जानुपर्ने छ अझै।
पुग्नुपर्ने छ है। तपाईँहरूसँग भेटेर एकदम धेरै खुसी लाग्यो है।
हामी पनि एकदमै धेरै
ल
हजुर, यो अहिले साथीभाइहरूसँग टक्कसँगले भरे 10 बजेर 15 मिनट जाँदा है त
अहिले सेलिब्रेट गर्दा नि हुन्छ।
एकदम खुसी लागेको छ। अब तपाईँहरूको यो चाहिँ टिकटकमा फलो गरेर बस्नु होला, हाम्रो युट्युबमा सब्सक्राइब गरेर बस्नु होला।
ल धन्यवाद है दाइ हजुरहरूलाई। ल के अरे दाइ, हजुर नाना त होइन बहिनी हो म।
केही दिनुपर्छ
पनि पहिला तपाईँ देखेको जस्तो लाग्यो, तपाईँको भिडियोमा देखेको लाग्थ्यो साकेलाको लागि, साकेला छ भनेर।
भिडियोमा हजुर साकेला छ भनेर मैले यताउति भनेर भिडियो हालेको थिएँ।
देखिने मान्छेहरू आएछ, थुप्रै पो आउँछ यहाँ त।
ल धन्यवाद है ल, खुसी लाग्यो है, ह्याप्पी बर्थडे हजुरलाई। ल धन्यवाद, ल बाई बाई।